लाई भेट्न आउँदैछु तिम्रो गाउँमा Ganga Kirati, I love you. आएको आएको गर्छ र पनि हामी चाहिँ डन्डना र मातु चाहिँ सलाम कट कुदाउने हो। Hello everyone, I love you Susan ब्लगमा स्वागत छ हजुरहरूलाई। आज भनेको चाहिँ जङ्गलतिर दाउरा खोलेको छ। दाउरा लिनु सासूको छोरी चाहिँ अघि नै गइसकेको छ होइन। सासूको छोरीले पुरै खाजा साजा लिएर आउनु भन्दै थियो है, बिच्केर पुरै मामफुली जस्तो भएको होला साथीहरू। आज चाहिँ अब म हजुरहरूलाई जङ्गलतिरको यात्रा गराउँदैछु साथीहरू। अब हामी जङ्गलतिर जाउँ है साथीहरू। अब अहिले चाहिँ अब जङ्गलको यात्रा साथीहरू होइन। अब सासूको छोरीलाई पनि चमाचम तरिकाले अब चिसो चटपटेहरू यसो खानुको लागि, खाजा पुऱ्याउनु लागि अब म पसलतिर जाँदैछु है। एकदम चिसो चिसो एक्सिमहरू लगेर फकाउनु पर्यो। श्रेष्ठ होटलले चाहिँ सबै थोक मिलाएर दिन्छ, त्यो भएर म चाहिँ अहिले श्रेष्ठ होटलतिर आएको छु है साथीहरू। अब श्रेष्ठ होटल चाहिँ कस्तो छ भनेर अलिअलि भिजिट पनि गराइदिन्छु। यो चाहिँ श्रेष्ठ होटल हो साथीहरू होइन। श्रेष्ठ होटलको साउको एकलौती बारिस, नाम के पो बा भान्जाको? बिवान श्रेष्ठ। चाहिँ एसीको हावा खाँदै चमाचम। सानो स्टुडियो पनि मजाको बनाएको छ। हजुरहरूको नानीहरूको मिनी खालको ह्याप्पी बर्थडे मनाउनुहुन्छ भने चाहिँ यहाँ श्रेष्ठ होटलमा आउनु होला है। मेरो घर चाहिँ उता अर्को रुखदेखि तलतिरपट्टि पनि पर्छ, यो बाटोले पनि भेट्छ भने उता बस आउँदै गरेको बस पार्कको बाटोले पनि परबाट पनि भेट्छ साथीहरू है। ल अब यहाँ चाहिँ म चिसो लिनु आएको छ है साथीहरू। अब लगिदिनु पर्यो जे जस्तो भए पनि होइन, सासूको छोरीलाई बुनु। ल श्रेष्ठ होटलले खाना चमाचम ब्युटिफुल लभली देखाउ यता, देखाउ खाना के को सब्जी हो यो?
आलु।
खानाहरू पनि पाउँछ बुनु?
पाउँछ नि।
ल साउनी, अब मलाई दुईवटा एक्सट्रिम दिनु पर्यो है। खाना सानाको पनि पुरै व्यवस्था हो यहाँनिर।
पुरै व्यवस्था।
ल एकदम मजाले गर्नुपर्छ। मेरै घरदेखि अलिकति मासतिरपट्टि मात्रै हो है साथीहरू। दुईवटा एक्सट्रिम। ल हाम्रो साथीहरू पनि धमाधम खाना खाँदै हुनुहुन्छ है। उहाँहरू पनि कहाँबाट आउनुभएको तपाईँहरू?
विराटनगर, विराटनगर।
हजुर, विराटनगरबाट आउनुभएको हो। जस खाना यहाँको कस्तो छ?
राम्रो छ।
राम्रै छ। उहाँहरूलाई पनि राम्रो छ खाना भन्दै हुनुहुन्छ भने मजाले मिठो मानेर पनि खाँदै हुनुहुन्छ साथीहरू। श्रेष्ठ होटलमा चाहिँ एकदम राम्रो तरिकाले खानेकुराहरू पनि पाउनुहुन्छ भने सुपथ मूल्यमा पनि दिनुहुन्छ उहाँहरूले चाहिँ। बसबाटदेखि ठ्याक्क अगाडिपट्टि मात्रै छ यो होटल चाहिँ। गाडीबाट झर्ने बित्तिकै पनि हजुरहरूले यो होटल पाउनुहुन्छ है। ल पुनः एकछिन ल्याइदेऊ न छिटो।
हुन्छ। कहाँ बस्नुहुन्छ?
ए लाटाकाँडा बुनु, यो एकछिन म आफू खानुको लागि होइन क्या, सासूको छोरी तिम्रो भाउजूलाई लगिदिनु पर्ने, प्याक गरिदेऊ न।
ए ल।
दाउरा काट्दैछ सासूको छोरीहरू, अहिले सिर्कन हान्छ मलाई। ल छिटो छिटो प्याक गरिदेऊ, यो दुइटा झोलामा प्याक गरिदेऊ, अनि यो पानी पनि लगाइदेऊ, अलिक ठुलो झोलामा लगाइदेऊ ल।
हुन्छ।
सरप्राइज दिनु पऱ्यो नि त, अब एकछिन मात्रै लिएर आउनु भन्दै हुन्छ भाउजूले होइन। पानी अब चटपटे पनि किनेर लगिदिनु पऱ्यो, खुसी हुन्छ कि हुँदैन?
ए पुरै खुसी, चटपटे एक्सट्रिम पानी पाउँदा त पुरै खुसी।
बिचराहरू बिहानदेखि नै गधाले जस्तो दाउरा काटेको काटेको छ।
तम्रा।
म चाहिँ घुमेको घुमेको छु होइन, मेरो व्यवसाय नै घुम्ने साथीहरू। अब मैले दुईवटा एक्सट्रिम होइन, अनि पानी बोकेर चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले अब सासूको छोरीलाई दिल खुस बनाउनुको लागि अब जङ्गलतिर जाँदैछु साथीहरू है। जङ्गल जानुभन्दा अगाडि पहिले अब यहाँ चटपटे पनि लगिदिनुपर्छ मैले, किनभने अब उनीहरूले पनि गुनासो गर्छ। अब चटपटेसँग होइन चिसो एक्सट्रिम चट्ट खाँदाखेरि त आम्मा सुनमा सुगन्ध भने जस्तै हुन्छ नि त होइन साथीहरू। अब चट्ट चटपटे किन्नु चाहिँ यहाँ परतिरपट्टि जानुपर्छ होइन। चटपटे पसल चाहिँ यता छ। यो बाटो पनि मेरो घरै पुग्छ। यहाँ हाम्रो दाजु टेम्पो ड्राइभर हुनुहुन्छ, उहाँ चाहिँ मुसु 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 हाँस्दै हुनुहुन्छ मेरो दाइ पनि। यो चाहिँ टेम्पो स्ट्यान्ड हो साथीहरू भने ऊ पर चाहिँ बस स्ट्यान्ड है। अब म चटपटे किन्नु आएको साथीहरू। अब यतापट्टि चाहिँ चाउमिन रहेनछ चटपटे पसलमा होइन। यतापट्टि हाम्रो बहिनीकोबाट चटपटे लानु पर्यो। ल भाउजूहरूलाई ल यहाँ चटपटे एकदम मिठो पाउँछ नि होइन कुनो, चटपटे दामी चमाचम ब्युटिफुल भाउजूहरूलाई खुवाउने खालको मिठो चटपटे बनाइदिनु होला 100 रुपियाँको।
हाई नमस्ते। हजुर।
त्यहाँभन्दा धेरै खायो भने फेरि भाउजूहरूले छेर्नु पनि हुन्छ होला कि। 100 रुपियाँकोले मजाले पुग्छ जस्तो छ चटपटे पनि। यति मजाको शीतल ठाउँ छ साथीहरू। गाडी स्ट्यान्ड यहीँनिर हो, ठ्याक्क त्यहाँ रोक्छ गाडीहरू चाहिँ। काने पोखरीबाट हजुरहरू इन्ट्री हुँदाखेरि ऊ पर आउँदै गरेको बुनुहरू भएको नेरी नै ठ्याक्क स्ट्यान्ड रोक्छ। अनि यहाँबाट चाहिँ कता कता जाने हो, टेम्पो रिजर्भ गरेर जानुपर्ने हुन्छ साथीहरू है। र गाडी आएर स्ट्यान्ड त्यहाँ रोकिसकेपछि सर बास बस्ने चाहिँ फेरि यतापट्टि चाहिँ हाम्रो बस पार्क चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 4 मा पर्छ यो बस पार्क भने। हिजोको भ्लगमा पनि हजुरहरूलाई मैले देखाइसकेको छु होइन। यो चाहिँ हाम्रो शनिबार हाट बजार लाग्ने एरिया हो है। यो पनि एकदम व्यवस्थित छ। तर अब यहाँ भनेको चाहिँ एउटा एक चिजको मात्रै कमी छ, त्यो भनेको चाहिँ लाइट हो होइन। नगरपालिकालाई पनि धेरै हामीले आवाज उठायौँ, वडा अध्यक्षलाई पनि भन्यौँ, वडा नम्बर 4 को वडा अध्यक्षले पनि पहल त गरिदिनु भयो होइन। र उहाँले पनि अहिले भन्दै हुनुहुन्छ ठिकै छ, हजुरहरूलाई यहाँ लाइटको सुविधा पनि हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ है। यति मजा छ भन्ने बित्तिकै केही पनि हुँदैन, आउनु चाहिँ आउँछ, अवश्य आउँछ र कुन दिन आउँछ होइन। यो भिडियो चाहिँ मेरो भिडियो चाहिँ वडा अध्यक्ष अनि हाम्रो नगरपालिकाको मेयर भूपेन्द्र लाउ हजुरको मोबाइलमा पनि आएर हेर्दै हुनुहुन्छ भने यहाँबाटै म के भन्छु भने अलिक चाँडो बिजुली बत्ती उपलब्ध गराइदिनु होला भन्नु चाहन्छु है। ल फाइनली अब चटपटे एक्सट्रिम चिसो पानी लगेर घिचाइसकेपछि सासूको छोरी त त्यत्तिकै पनि खुसी हुने भयो। अब चाहिँ म साथीहरू 17 सिटे हेलिकप्टर लिएर चमाचम तरिकाले जङ्गलतिर जाँदैछु है। अब जङ्गलमा चाहिँ अब के के हुन्छ त हजुरहरूलाई म सबै भिडियोहरू देखाउने छु। अहिले फेरि म अब हाम्रो 17 सिटे हेलिकप्टर लिएर चाहिँ डन्डनाएर दाउरा लिनु जाँदैछु साथीहरू होइन। अब सासूको छोरीले अघि नै बोलाउनु चाहिँ बोलाएको, अब नेपाली टाइम यता गर्दा उता गर्दा ढिलो भइ नै हाल्छ है। अब कराउनु चाहिँ पक्का पनि कराउँछ होला होइन, तर अब यो देखाएपछि चाहिँ फेरि खुसी पनि हुन्छ होला जस्तो लाग्छ। अब चाहिँ म हाम्रो भाइ विदुर भाइको घरतिर, उसकै घरमा राखेको छ हाम्रो 17 सिटे हेलिकप्टर, त्यहाँबाट चाहिँ लिएर जङ्गलतिर जान्छु साथीहरू। साथीहरूलाई म त्यताको पनि यसो भिडियो बनाउँदै खिच्दै देखाउँछु है। 17 सिटे हेलिकप्टर लिएर अब डन्डना र साथीहरू म अब जङ्गलतिर जाँदैछु। अहिले चाहिँ हामी यो बाटो हुँदै गङ्गे चोक हुँदै चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ सिद्धार्थ लाइन हो साथीहरू। यहाँ मेरो त यो त हेलिकप्टरको त उयो नै झर्ला जस्तो भइसक्यो त हौ सिसा त हौ। यो अगाडिको सिसा उयो गर्नुपर्ने भयो। ल साथीहरू, अब अहिले चाहिँ म हाम्रो हेलिकप्टर बनाउने हस्पिटलमा आएको छु है। ल चाहिँ भाइ आऊ आऊ, एकपल्ट लुक्स हानिदेऊ त। सिसा त्यहाँ झर्ला जस्तो हुन्छ कि झिकौँ अहिले होइन। हाम्रो सन्तोष सरको ग्यारेज है यो चाहिँ साथीहरू। हजुरहरूको पनि हेलिकप्टरहरू बिग्रियो भने चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले यहाँ बनाइन्छ है साथीहरू। आउनु होला, हस्पिटल बिग्रिहाल्यो भने यहाँ चाहिँ कोमामै गएको होला मेरो विचारमा होइन। अब बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो डाक्टर साहब, डाक्टर चाङ्ने हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ हाम्रो गाडी हेर्नुको लागि।
मजाले फ्रेमै सिधा गरेर बनाउनु पर्छ होला हौ।
ल त कसरी हुन्छ, फ्रेम सिधा गरेर हुन्छ कि बाङ्गो गरेर हुन्छ कि च्याप्टो न्याप्टो भुन्टे गरेर हुन्छ कि होइन। यो हाम्रो 17 सिटी हेलिकप्टरलाई चाहिँ अलिकति अब बर्खा पनि लाग्दै गयो। अस्ति राति फेरि यहाँनिरको करङ भाँचेको रहेछ यो करङ। अनि यो पछाडिपट्टि हाम्रो भाइ बसेको थियो, तल जङ्गलमा क्या फेरि अब स्कुटी यो कुद्दा त भ्याल्ट्याक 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 गर्छ नि त, पछाडि हात तल हातले यसो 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 गरे जस्तो भएछ र अब तर्सेर दाइ यार झन्डै एक्सिडेन्ट भयो हाम्रो टेम्पो नै। आमामालाई साथीहरू, यो गाउँको ठिट्टो म भने जस्तै चमाचम देखियो। अब हाम्रो हेलिकप्टरलाई चाहिँ अहिले चाहिँ ठ्याक्राको हेलिकप्टर जस्तो देखिएको छ साथीहरू। अब यति भयो जस्तो डर भएन नि त भाइ, यो भरेतिर ल्याउँछु नि त नत्र र। ल एकदम मिलाएर बनाइदेऊ, टाँसिदेऊ। आमा अहिले चाहिँ पुरै बबाल देखियो है साथीहरू, पुरै सिसा सिसा नभए आमामा इङ्ग्लिस देखिँदो रहेछ नि त गाडी। हाम्रो 17 सिटी हेलिकप्टर साथीहरू, तपाईँहरूसँग छ त यो खालको हेलिकप्टर भन्नै साथीहरू। यो चाहिँ गङ्गे चोकको पुच्चर पुच्चर हो साथीहरू। दाजुको नि के बिग्रिएको दाइ?
हजुर, हल्का साउन्ड आएको छ, त्यही भएर।
ए हाम्रो त्यस्तो हल्का हुल्की साउन्ड त आक्वा गर्छ र पनि हामी चाहिँ डन्डना र मातु चाहिँ सलाम कट कुदाउने हो, कुदिन्जाल कुदाउने हो दाइ होइन। एकैचोटि अन्तिम अवस्थामा यसलाई चाहिँ भेन्टिलेटरमै राख्नुपर्ने भयो भनेपछि मात्रै हामी ल्याउने हो क्या।
नभए पेलेको पेलेको।
पेलेको पेलेको एकदम लाटागाडा फ्रेस हाउसले उडाएको उडाएको हेलिकप्टर। ल दाजु ल अब लाग्यो ल दाइ।
ल हुन्छ भाइ, ल।
ल साथीहरू, अहिले चाहिँ म गङ्गे चौकदेखि उँधो लाग्दैछु है साथीहरू। अब मेरो घर चाहिँ 4 नम्बर हो होइन, ससुराली घर 3 नम्बर, 3 नम्बरको चाहिँ दाउरा खुलेको है। यो यतापट्टिको जङ्गल 4 नम्बर हो, यतापट्टिको जङ्गल 3 नम्बर हो। अब अहिले म दाउरा लिन जानुपर्ने 3 नम्बरतिर साथीहरू। हाम्रो लेटाङको जङ्गल पनि घना घनै छ साथीहरू। हजुरहरू कोही लेटाङ भिजिट गर्नु आउनु भएको छ भने चाहिँ अलिक होसियारपूर्वक आउनु होला, गाडी कुदाउँदै बाइक कुदाउँदै आउँदै हुनुहुन्छ भने है। किनभने यहाँ चाहिँ धेरै जसो चाहिँ बाहिरबाट आउने भिजिटरहरू चाहिँ धेरै चाहिँ एक्सिडेन्ट भएर आफ्नो ज्यान गुमाउनु परेको छ साथीहरू है। यहाँ चाहिँ अब जङ्गली जनावरहरू चाहिँ धेरै निस्किने गर्छ। जङ्गली जनावरहरूले चाहिँ बाटो काट्ने क्रममा बाइकहरूसँग जुधेर धेरैजनाले अब यहाँ ज्यान गुमाउनु भएको छ। हजुरहरू लेटाङतिर भिजिट गर्नु आउनु हो भने चाहिँ हजुरहरूले पनि एकदम विचार पुऱ्याएर आउनु होला। दाउराहरू एकदम चमाचम तरिकाले टेम्पोले ओसारेको ओसारेको छ साथीहरू भने यतै साइकलमा ओसार्नेले साइकलमा ओसारेको ओसारेको छ। अब म चाहिँ 17 सिटे हेलिकप्टरमा गटङटङ ओसार्ने हो साथीहरू। हाम्रो अब सुँगुर बोक्ने हेलिकप्टरमा चमाचम तरिकाले रमितै हुन्छ नि, यो रमित पनि एकदम रमितै हुन्छ। आज चाहिँ दाउरा काट्नेको भिड यस्तो भिड हुन्छ, यति मजा आउँछ। दाउरा खुलेको दिन त अब धेरै दिनमा हप्ता महिनामा खुल्छ दाउरा पनि होइन। अब 2 दिन 3 दिनसम्म दाउरा खुल्छ साथीहरू। यस्तो रमित भएको छ, यति रमाइलो भइरहेको छ है। यहाँ नि साथीहरू कसम पानीपुरी र चटपटे मात्रै बेच्ने हो भने पनि टन्नै बिक्री हुन्छ, टन्नै टन्नै, थोरै बिक्री हुँदैन चटपटे र पानीपुरी मात्रै पनि। ल हाम्रो मान्छेहरू चाहिँ यहाँ रहेछ है। ल अब चमाचम तरिकाले उत्तम बमहरू पनि पुरा बसिरहेको रहेछ। म चाहिँ दाउरा लिनुको लागि आइसकेको छु है। यो चाहिँ फारलाइनदेखि तल पर्छ है, लेटाङ र कानेपोखरी लगभग लगभग बिच बिच पर्छ। अब हाम्रो 17 सिटी हेलिकप्टरमा दाउरा लोड भएकै छ साथीहरू है। सालो केटो उत्तम बबले पनि दाउरा आज निकै ओसारे जस्तो छ, पुरै गलेको छ केटो पनि। आज फ्रेस हाउसमा सोल्टी पनि एक्लै छ वहाँनिर, एक्लै छ। ल दाउराहरू चाहिँ साथीहरू यसरी मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, महिना दिन 2 महिनामा खुल्छ है। एकदम रमित लाग्दै थियो। अब एक्लै थिएँ, क्यामेराम्यान पनि थिएन, त्यो भएर त्यो भिड त्यो जमातहरू चाहिँ मैले हजुरहरूलाई देखाउन पाइनँ। सो सरी। अब सासूको छोरी चाहिँ कतातिर छ होला आज? गङ्गा त्यो चिसोहरू पनि ल्याइदिएको थियो, चटपटहरू ल्याइदिएको थियो, बोलाउ न गङ्गाहरूलाई खानु।
गङ्गा
गङ्गा 17 सिटे हेलिकप्टरमा डन्डना र चमाचम तरिकाले एकदम फुल दाउरा अब हामीले बोकिसकेको छौँ भने अब दाउरा लिएर जाने क्रममा चाहिँ अब हामी हिँड्नु आँट्यो साथीहरू। हाम्रो लाटागाडा फ्रेस हाउसको हेलिकप्टरले पनि आज दाउरा बोक्ने मौका पाएको छ साथीहरू होइन। त्यो चाहिँ आफ्नै आफ्नै घरको लागि हो। यो हाम्रो सिटी सवारीवाला साथीहरूले पनि आज दाउरा बोक्ने मौका पाउनुभयो भने अब सुँगुर पाल्नु परेको छ होइन।
कस्तीको भिडियो बनाउँदा के भन्छ?
सुँगुरलाई चारा पानी गर्नुको लागि पनि दाउरा अलिअलि लानै पर्छ साथीहरू होइन। ल अब चाहिँ हामी लेटाङतिर जाँदैछौँ। अब 2-3 टिप फेरि ओसार्नु पर्ने छ। उहाँ चाहिँ अब बिचरा यहाँ वडा नम्बर 3 जङ्गलले खटाउनु भएको कर्मचारी हुनुहुन्छ।
खोज्नु पर्ने
उहाँले चाहिँ कुपनहरू सोध्दै हुनुहुन्छ। सबैजनाले कुपनहरू पनि देखाउनु भयो होइन। कुपन देखाउनु भयो भने अब यता हाम्रो भाइहरू पनि सिटी सवारीमा अब दाउरा लोड गर्नुको लागि। भाइहरू त किन ढिलो आउनुभयो त हौ?
के
ए खाना खानु पर्यो। ल ल ल ल ल साथीहरू पनि अब लोड गरेर चाँडो चाँडो आउनु होला। फेरि म अर्को टिप पनि आउँछु दाजु। ल सानो सानो दाउराहरू भेला पार्नु भन्नु न। आमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गङ्गा किराँती, I love you यार। कति साह्रो दुःख गरेको मेरो गङ्गा किराँती।
कुपन लैजाउँ भुलेको मलाई कुपन माग्दा
गङ्गालाई मैले यहाँनिर खानेकुरा चटपटे अनि एक्सटिम अनि चिसो पानी ल्याइदिएको छु होइन। अब 17 सिटे हेलिकप्टर बिरामी भयो, त्यसलाई हस्पिटल लगेर ल्याउँदाखेरि अलिकति ढिलो भयो, नरिसाउ।
नाटक गरेर
आमा हेर नाटक मैले अघि भनिसकेको थिएँ साथीहरू होइन, नाटकै भन्छ भनेर। 17 सिटे हेलिकप्टरको अगाडिको सिसा पनि छैन, ऊ बाङबुङ गइसकेको चाहिँ अगाडिको सिसा नाटक भन्छौ तिमी,
नाटक गर्नु पाइन्छ है।
पाइन्छ। ल सा हजुर हुन्छ।
ल रियल कुपन पाइयो। ल
ल उहाँ चाहिँ अघि मैले भनिसकेँ, उहाँ चाहिँ वडा नम्बर 3 सामुदायिक वनले चाहिँ उहाँलाई कर्मचारी खटाउनु भएको हो। कुपनहरू चेक गर्दै हुनुहुन्छ उहाँले, जे होस् धन्यवाद। उहाँलाई पनि चेक गर्नुपर्छ, आफ्नो रेस्पोन्स निभाउनु पर्ने हुन्छ उहाँले पनि होइन।
मैले चेक गरेँ तर कुपन दुईजनाको भेटिनँ, तर पनि अझै पनि कुपन खोज्ने जरुरी नै छु म।
हजुर हुन्छ हुन्छ, खोज्छौँ हामी, कुपन खोज्छौँ। ल हजुर छ, सबै कुपन छ कि सर? ल हामी अरू पनि कुपन खोज्छौँ। ल धन्यवाद हजुरलाई पनि। अब 17 सिटे हेलिकप्टर लिएर डन्डना र चमाचम ब्युटिफुल लभली तरिकाले हामी चाहिँ अब दाजुभाइ अगाडि जाँदैछौँ साथीहरू। यो चाहिँ पहिलो टिप हो मेरो होइन, अब पहिलो टिप हो। अब दोस्रो टिप पनि आउनै पर्ने भएको छ है। अब दोस्रो टिपमा चाहिँ अब गङ्गा किराँतीलाई लिएर आउँछ होला साथमा। गङ्गा किराँती दाउरा खोजेको छ। अब यहाँ रमिताहरू भन्नुहुन्छ नि, यति रमिता लाग्दो भएको छ यहाँ ठाउँहरू है। आमामा पुरै पुरै नगरौँ न साथीहरू होइन, यति रमिता लाग्दो भएको छ। अघि मैले भनिसकेँ हजुरहरूलाई, त्यतिखेर पानीपुरी र चटपटे त नि यति बिक्री हुन्छ। मेरो काका पनि पो हुनुहुँदो रहेछ। साथीहरू पनि हेर्नु है साथीहरू, यस्तो रमाइलो भइरहेछ दाउरा काट्नेको त। आज यति भिड छ सफारीमा चमाचम तरिकाले। दाउरा लानु पनि अलिक डेन्जरै हुन्छ यार, टेम्पो भन्दा पर पर लसुन दाउराहरू पनि साथीहरू अलिकति हेरेर जोगाएरै लानुपर्ने हुन्छ है। हाम्रो हेलिकप्टर पनि अलिक बिरामी नै छ र पनि कुदिन्जेल चाहिँ कुदाउने हो साथीहरू। अन्तिम स्टेज भएपछि मात्रै हस्पिटल जोइन गर्ने हो। ल अब आज चाहिँ हामी अब लगभग लगभग दाउरा साउरा अब लोड गरेर पनि दुई सफारी पठाएर पनि अब यहाँ हाम्रो थोत्रे हेलिकप्टरले चमाचम तरिकाले अब लास्ट इन्डिङ टिप लान खोज्दैछौँ साथीहरू। हाम्रो गङ्गा किराँती सासूको छोरीले चमाचम ब्युटिफुल लभली सुपर हिट। कुन च्याउ हो यो?
सल्ले निग्रो
सल्ले च्याउ हो। निगुरो पनि देखाइदेऊ।
अब होस् नदेखाम कि
आज साह्रो गल्यो होला नि।
अघि एक बोरा लगिसक्यो सल्ले च्याउ।
आमा देखेँ मैले पनि एक बोरा भन्नु चाहिँ भनेको सुने, तर घर चाहिँ पुगेको छुइनँ कि।
मम्मीले के राखिदिनु भएन? अनि कहाँ डुलेर आएको?
डुलेर भन्दा पनि सुँगुर खोजेर आएको।
यहाँ एक झोला छ। अब अघि टेम्पूवाला भाइलाई पनि दिएको।
आज गङ्गाको जिउ साह्रो थाकेको होला नि।
थाक्छ, थाक्दैन यत्रो काम गरेर। यहाँ हालत हेर्नु
आज तिमीहरूलाई म पौडी खेल्नु लैजाऊँ त।
न। बिमारी भयो भने चाहिँ तपाईँ जिम्मेवारी। यस्तो थकितमा
पौडी खेलाउनु लानु पर्यो भनेको थिएँ होइन। तल त्यो हिजो भ्लग
ल जाउँ पौडी खेल्न।
बनाएको ठाउँमा क्या
ल जाउँ पौडी खेल्न।
तल बेलबारी छेउ जाने होइन, लानु पर्दैन हौ, यहीँ तलै बस्दा के हुन्छ त हौ।
ल जाउँ। होइन माथि पनि यसो लगिदिन्छु।
होइन पछि अब लाँदा लानु पर्यो भने यही तलबाट अलिअलि लाँदा भइहाल्छ नि हौ।
भोलि आम भोलि बन्छ।
17 सिटे हेलिकप्टर फेरि फोल्डिङवाला पनि हो गाइजहरू है। ए हाम्रो चाहिँ अब 17 सिटे हेलिकप्टरको ढोका पनि यसरी निस्किन्छ पनि होइन, तपाईँहरूको हेलिकप्टरहरूको निस्किन्छ निस्किँदैन। अब हाम्रो चाहिँ यस्तो पनि हुन्छ, सबै फोल्डिङवालै छ है। ड्राइभर होइन त, ल ड्राइभरले पनि काम गर्छ त नि।
ड्राइभरको काम छैन। यस्तो मुलङ्गा ड्राइभर घरकै मान्छे भएर ठगुवा
म ठगुवा यतिमा
पनि ऊ त मालिकहरू आरा परेको धोका काट्ने चाहिन्छ।
गरी गरी उसलाई खानेकुराहरू ल्याइदिरहेको छु।
यो गर्नु कति साह्रो गलेर बिहानदेखि ओसारेको ओसारेको यहाँ बन्द यहाँ।
अलिकता साह्रो पनि
हेर न गङ्गा किराँतीले चाहिँ अब सुँगुरलाई पनि चारो काटेको काटेको छ लोबिनीले। अब सुँगुरलाई चारो निगुरोको घाँस मजाले खान्छ सुँगुरले साथीहरू, यस्तो मिठो मानेर खान्छ कि निगुरो घाँस फेरि सुँगुरलाई चारो साथीहरू एकदम राम्रो हुन्छ। लोड भक्को भएकै छ हाम्रो 17 सिटी हेलिकप्टरमा चाहिँ साथीहरू। सुँगुरले यस्तो मजाले चारो खान्छ कि अब निगुरोको मात्रै खान्छ भनेर सुनेको थिएँ होइन, सुनेको थिएँ भन्दा निगुरोको मात्रै खान्थ्यो भने यो पनि खान्छ मजाले।
उनीको
यो चाहिँ निगुरो होइन, यो चाहिँ मर्चा बनाउनुको लागि मान्छेहरूले युज गर्छ, तर
उनी भन्छ होला, उनी भन्छ होला, मर्ने निक्रो।
उनी भन्छ यो चाहिँ मर्ने निगुरो भन्छ, तर सुँगुरले चाहिँ मजाले खान्छ है। अब निगुरो सुँगुरले खाने निगुरो चाहिँ यो अलिक चिल्लो पत्ता हुन्छ साथीहरू, यस्तो खालको परैबाट छुट्टिन्छ यो पत्ता र त्यो पत्ता। यो अर्को उनीको चाहिँ अलिक पातलो पातलो सानो सानो पत्ता हुन्छ है। यही काट्दैछ गङ्गा किराँतीले, पर भयो आऊ के आऊ भन्दा पनि सुन्दैन, काटेको काटेको छ। आऊ आऊ हामी गयौँ, छिटो आऊ, हात्तीले बटर्ला, हात्ती आउँछ, हात्ती हात्ती आउला हात्ती। ल यो जङ्गलमा साथीहरू हात्तीहरू पनि प्रशस्त पाउँछ है, आउँछ पनि हात्तीहरू, धेरै बिगार गर्छ। मजाको छ नि हाम्रो लेटाङ नगरपालिका छिर्ने बाटो है यो चाहिँ। यो भनेको उँधो कानेपोखरीबाट आउने गाडीहरू, यो बाटो हजुरहरू आउनु भने यही बाटो आउनुहुन्छ है। मेन रोड माथि माथि हेर्नु न, दाउरा चिर्नेहरू त कति बाटैभरि छ, बाटैभरि थोरै छैन साथीहरू। रमितो लाग्दैछ आज चाहिँ। कति दिनसम्म खुल्ला हो भाइ दाउरा?
आज र भोलिसम्म होला दुई दिनको।
आज र भोलिसम्म चाहिँ खुलेको रहेछ साथीहरू दाउरा है। यति भिड हुन्छ यहाँनिर। अब आज रातभरि पनि ओसार्छ मान्छेहरूले, गाडीको गाडी रातभरि पनि ओसार्छ।
कति गइसक्यो।
ल हाम्रो अब 17 सिटी हेलिकप्टर पनि थचक्क बसे जस्तो भएछ, लु ओभरलोड भयो होला साथीहरू। कति साह्रो दुःख र लोभ गरेको गङ्गा किराँती तिमीले।
लोभ र दुःख नगरी हुन्छ त।
ल सुन्नुभयो त साथीहरू, सासूको छोरीले दुःख र लोभ नगरी वास्तवमा हुँदैन पनि, अडिँदैन पनि। हामीलाई दुःख पर्दाखेरि साँचेर राख्नुपर्ने हुन्छ है। श्री सम्पत्तिहरू दुःख गर्नै पर्छ मान्छे भएर। मेहनती छ गङ्गा किराँती, एकदम मेहनती छ। जे होस् खुसी छु म। गङ्गा किराँतीले माया लाग्छ नि त हौ, मेरो बुढीले यस्तो दुःख गर्छ, अब पानीहरू ल्याइदिनु पर्छ चिसो तातो भनेर सम्झिन्छु नि त हौ, सम्झिनु त हौ।
तपाईँ यसमै खुसी हुनुहुन्छ होला नि त, घुम भनेर रिसाइ हिँड्नुहुन्छ होइन, खुसी होला होइन?
आज त खुसी छु म, एकदम खुसी छु। मैले पनि अब
देख्नुभयो साथी हो, बुढा त यस्तो हुन्छ, अनि अरू त के, अरूले त कुरै छोडिदिनु।
होइन जे होस् आज मैले पनि त तिमीलाई सघाएको छु नि त, सघाएको छुइनँ त गङ्गा किराँती। साथीहरू च्याउ, यो कुन च्याउ हो गङ्गा किराँती?
सल्ले सल्ले
सल्ले च्याउ हो, प्योर अर्ग्यानिक होइन त, अर्ग्यानिक सल्ले च्याउ।
किनेर खाएको के मिठो, आफै टिप्नु आएर खोज्नु आएर टिपेको पो मिठो।
ल च्याउ पनि भेटाइसकेको छ गङ्गा किराँतीले। बिचरा सुँगुरलाई चारो पनि नकाटा भयो, अब त पुग्यो जाउँ। अब
अब अलिकति काटौँ न, त्यो बिग्रेको रहेछ हौ।
त्यहाँ पनि रहेछ। ओहो सानो सानो कुइसकेको रहेछ, तर कुइसकेको गङ्गा किराँती त्यो। ल साथीहरू हेर्नु त च्याउ यति मजा मजाको च्याउ छ साथीहरू।
म चारो काटेँ ल,
यो चाहिँ अब प्योर अर्ग्यानिक जङ्गलको है, जडीबुटी भरिपूर्ण भएको च्याउहरू हो। हाम्रो गङ्गा किराँतीले चारो काटेको काटेको छ भने म चाहिँ भिडियो बनाइदिँदैछु उसको। मनमा नै रिसाइ पनि रहेको होला, ऊ चाहिँ काम पनि गर्दैन, भिडियो मात्रै खिच्छ, उसको कन्टेन्टहरू मात्रै बनाउँछ भनेर है।
रिस उठिहाल्छ नि।
साह्रो रिस उठ्छ।
अनि
ए मोबाइल बोको हिँडो, मोबाइल बोको हिँडो भन्छ साथीहरू। हेर्नु त है सासूको छोरीले। ल यहाँ पनि
एनडिको हो क्या, नयाँ भर्खर सिकेको हामीले। यो यस्तो नरम हुन्छ, यसरी गर्नुपर्छ क्या, तर नदेखाउनु न, भोलि पर्सि सबले लिएर आउँछ,
यो चारो खानु त्यो डाँठ पनि ऊ कसरी ए भन्दा भन्छ भएन,
सबले लान्छ क्या हात आएपछि।
लाँदैन हौ, देखाइदेऊ न केही पनि हुँदैन।
यस्तो गर्ने यस्तो गर्ने, काट्नु पनि पर्दैन, नरम हुन्छ काट्दा।
ए ल साथीहरू सिक्नु होला है। सुँगुरलाई चारो चाहिँ यो एकदम राम्रो नरम हुँदो रहेछ। यसको डुकु चाहिँ खाँदैन नि, डुकु झन् कलिलो हुन्छ होइन र। गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ। साथीहरू गीत कस्तो लागिरहेछ है कमेन्ट पनि गरिदिनु होला। अब तरुनी भन्दा मेरो तरुनी चाहिँ यहाँनिर बिचरा काटेको छ निगुरो। ल साथीहरूलाई हाम्रो भ्लगहरू कस्तो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। भर्खर भर्खर नयाँ भ्लग बनाउँदै गरेको मैले पनि होइन, त्यति जान्ने त छुइनँ। अब बिस्तारो बिस्तारो अब सिक्ने क्रममै छु, सिक्दैछु साथीहरू। तपाईँहरूको साथ सपोर्ट माया अनि मेरो कमी कमजोरीहरू छ भने पनि हजुरहरूले सल्लाह सुझाव दिनुहोला साथीहरू। फाइनली हामीले चाहिँ अब दाउरा साउरा लिएर आइसक्यौँ साथीहरू। ए काटेको दाउराहरू यो हो साथीहरू है, आज काटेर लिएको यति धेरै छ दाउराहरू भने। अब यतापट्टि पनि चाहिँ यो पनि आजै काटेर लिएको दाउराहरू हो है। यति धेरै आयो आज दाउरा। यहाँ हाम्रो 17 सिटी हेलिकप्टर पनि उत्तम बबले बडारकुडा गर्दैछ है। अनि अघि गङ्गा किराँतीले काटेको चारो चाहिँ अब उसले पालेको सुँगुरहरूलाई खुवाउनुको लागि लिएको हो होइन। म तपाईँहरूलाई सुँगुर पनि देखाइदिन्छु साथीहरू। ए लाटागाडा फ्रेस हाउसबाट लिएको कुखुराको आन्द्रा भुँडी, खुट्टाहरू अनि टाउको हड्डीहरू होइन, खाने हाँडी घोप्टीहरू चाहिँ यहीँ छ। यिनीहरू हो साथीहरू। यो चाहिँ तिनवटा चाहिँ गङ्गा किराँतीको हो, तर नाम मात्रै उसको हो। अस्ति पनि अब 53,500मा बेचेको सुँगुर पनि अब त्यो नयाँ फोन किन्नुको लागि मैले नै चलाइदिएँ, बिचराको नाम मात्रै हो। अनि यतापट्टि चाहिँ आमाको छ, मेरो सासु आमाको। अनि यतापट्टि चाहिँ दाजुको हो है। यो दुईटा चाहिँ अब चारो भनेको चाहिँ साथीहरू त्यही अघि काटेको वनस्पति झारपातै खुवाउने हामीले होइन, अलिअलि मासु मिसाइदिने, मासुको गन्धले यिनीहरूले चमाचम तरिकाले खान्छ, चारो पनि मजाले खान्छ। सुँगुर त एउटा त अलिक तन्केछ, एउटा त डल्लो डल्लो भएछ त सानो पाठा पनि। ल साथीहरू आज गलिएको पनि छ, थाकिएको पनि छ, भ्लग पनि अलिक ढिलो ढिलो आउँछ होला। यहाँ मेरो ससुराली घर है, यहाँ आमाले चाहिँ लुगा धुँदै हुनुहुन्छ। अनि यता गङ्गा किराँती चाहिँ के गर्दैछ हौ घरमा? गङ्गा किराँती आमा बिचरा श्रेष्ठ नै भएछ, गङ्गा किराँती श्रेष्ठ स्यालाक्कै भएछ।
म त जहाँ पनि क्यामेरा, जहाँ पनि ठडायो आयो।
गङ्गा किराँती पनि बिचरा बिजोग गलिरहेको छ। उसले लिएको वनस्पति चाहिँ यही हो साथीहरू, सुँगुरलाई खुवाउने यही है साथीहरू। निगुरो को डाँठ मात्रै खुवाउँछ भने अहिले यो पनि उन्यु कि कुन्यु के भन्दो रहेछ हो, यो पनि खाँदैछ सुँगुरहरूले साथीहरू है। ल आजको भ्लग चाहिँ अब हामी यहीँ टुङ्गाउन चाहन्छौँ साथीहरू। कमी कमजोरी गल्ती त्यस्तो त्रुटिहरू केही छ भने चाहिँ हजुरहरूले सल्लाह सुझाव दिनु होला। Thank you so much, I love you.